Sponsored by
With high definition Blink Play that clicks selfies with a blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.
Hello, namaste and welcome to Limelight. यो हो accuracy balance credibility ABC television. म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आजको लाइमलाइटमा हामीले नेपाली चलचित्र क्षेत्रका एक हस्ती, एक नायकलाई बोलाएका छौँ, जसको पछिल्लो चलचित्रले राम्रो व्यापार गर्न सफल भइरहेको छ र तपाईँले उहाँलाई हिट नायकको रूपमा पनि परिचय थपिराख्नु भएको छ। Well, ladies and gentlemen, today we have Nikhil Upreti. तपाईँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
Thank you, thank you very much.
सन्चै हुनुहुन्छ?
सन्चै छ।
व्यस्त केमा आज तपाईँको?
यतिखेर त व्यस्त त केहीमा पनि छैन अहिले, भनौँ न ठ्याक्कै व्यस्तताको कुरा गर्ने हो भने यो बन्दको विरोध, कलाकारको उसबाट गर्ने, ठाउँ ठाउँमा आफ्नो कुराहरू पुर्याउने कोसिस गर्ने र सरकारलाई र
अलिकति झकझकाउने।
विदेशमा पनि एउटा दबाब दिने, त्यो मात्रै काम भइरहेछ अहिले खास।
तपाईँलाई सर्वप्रथम धेरै धेरै शुभकामना र बधाई पनि कि तपाईँको दुईवटा चलचित्र ब्याक टु ब्याक हिट भएको छ। लामो समयको अन्तरालपछि नेपाली सिने जगतमा आउनुभयो, भैरव सुपरहिट र अहिले लुटेराले राम्रो व्यापार गरिरहेको छ। सो कस्तो लागिरहेको छ मनमा, नेपाल चलचित्र उद्योग विकसित हुँदै गएको हो अब?
हजुर हजुर। चलचित्र चल्नु नै विकसित हुनु चाहिँ होइन, चल्ने साथै ल अब विकसित भयो भनेर चाहिँ मिल्दैन, त्यो आँकडा गर्नु भनेको चाहिँ अलिकति गलतफहमी हुन्छ त्यसमा। र चल्या छ, खुसी लाग्दो कुरा चाहिँ पक्कै पनि हो, थिएटरसम्म आउनु होइन, र नेपाली चलचित्रलाई कमसेकम मतलब एप्रिसिएट गर्नु या त्यो हेरेर मनोरञ्जित हुनु, एउटा अबको टाइममा चाहिँ यो शब्द बोल्नुपर्ने बाध्य भएको चाहिँ खुसीको कुरा हो।
चलचित्रको, विशेष त चलचित्रको विकास तपाईँले जोडिहाल्नु भयो होइन, अहिले निखिल उप्रेतीको चाहिँ पक्कै पनि विकास भएको हो, किनकि उहाँको स्टारडम चम्किरहेको छ अहिलेको पछिल्लो समयमा। तपाईँको दुईवटा चलचित्र यत्रो समय पछाडि अरू चलचित्र चलिरहेको छैन नि त तपाईँको तुलनामा, होइन?
म विकास त सायद यो पनि हुनसक्छ कि म अरू चिजमा चाहिँ म प्लस मान्दिनँ, तर मेहनत गर्छु। मैले आफ्नै बारेमा भन्नुपर्दा एउटा चिज हो, मैले अरूसँग हेर्ने भने म मेहनती छु, यो कुरा चाहिँ म आफै पनि भन्छु। मलाई मेहनत गर्नु मनपर्छ र कतिपय विषयवस्तु र चलचित्रमा त्यो मेहनतले केही न केही रङ ल्याएको हुन्छ, त्यो मात्रै प्लस हो, बाँकी त सबैले काम गरि नै रहेछ।
पक्कै पनि। अलिकति तपाईँको अब पासतिर जान मन लाग्यो कि मलाई।
हजुर,
सर्लाहीमा जन्मिनु भयो है, किसानको छोरो होइन, त्यसरी हुर्किनु भयो र बच्चा बेलामा ज्याकी च्यानको ठुलो फ्यान हुनुहुन्थ्यो तपाईँ, कराते फुटबल खेल्न रुचाउनुहुन्थ्यो।
एकदमै एकदमै।
त्यो क्षेत्र के थियो?
तर त्योभन्दा पनि पहिला एउटा पोइन्ट छुट्यो, म बच्चामा यति डरपोक थिएँ नि, म जति डरपोक मैले आजसम्म अर्को व्यक्ति भेटाएन। मलाई थाहा छ मेरो रुममा बिरालो छिर्दाखेरि म डराएको थिएँ, अब सायद त्यतिखेर त्यो डरमा त्यो बिरालोलाई नै बाघ जस्तो देखाएको थिएँ कि मैले होइन।
विशेष त के कुरामा?
र हरेक चिजसँग डराउने, साँझ परेपछि त मतलब कतै नजाने, आमाको साडी पक्रिने पछि पछि हिँड्ने, किनभने गाउँमा इलेक्ट्रिक हुँदैन थियो अनि त्यो तेलको बत्ती बालिन्थ्यो नि त, अलि डाक उसमा नै हामी हुर्केको। तर सुनौलो बचपना थियो त्यो आफ्नो ठाउँमा, तर एकदमै डरपोक।
त्यो निखिल उप्रेती त्यस्तो डरपोक अहिले आएर अब सबैभन्दा नडराउने हिरोको रूपमा छवि बनाउनु भएको छ। सात तलाबाट हाम फाल्नुहुन्छ, बन्जी जम्प गर्नुहुन्छ, फाइटको कुरामा
सायद यसमा मलाई एउटा मजाको कुरा लाग्छ, यो किन यस्तो भयो जस्तो लाग्छ, म स्योर छैन यो चिजमा। त्यो डराउनु पनि एक किसिमको एनर्जी हो कि, जसरी साहसी हुनु एनर्जी हो नि, डराउनु पनि एनर्जी हो नि। त्यो म यति डराएँ कि त्यो एनर्जी सायद सक्यो कि,
डराउनु पर्ने एनर्जी सक्यो र साहस बटुल्यो।
बटुल्नु भन्दा नि अब बच्यो त साहस नै, त्यसैले गर्दा त्यो डर नै खत्तम भयो भनौँ न, मतलब त्यो डराउनु पर्ने एनर्जी नै सकिया हुनसक्छ,
अलराइट, सो एकदम डिप्लोमेटिक एन्सर दिनुभएको छ। सायद यो नहुन सक्छ या हुन सक्छ, त्यो आफैमा भर पर्छ होइन।
हुनसक्छ, आफैमा भर पर्छ।
सो पछिल्लो अलिकति विकासक्रमको कुरा गरौँ नेपाल चलचित्रको र तपाईँको पनि। ज्याकी च्यानको फ्यानले चाहिँ प्रेरित गरेको हो ज्याकी च्यानको फिल्म हेर्दा तपाईँलाई?
एकदमै एकदमै एकदमै। मैले भन्नुपर्दा त ज्याकी च्यानलाई कहिले बिर्सिनु सक्दैन। इभन if मेरो औँलाहरू बाङ्गो नै छन् अहिले पनि, हातहरू कति ठाउँ, र चलचित्र खेलेर आधा फ्र्याक्चर गरेँ र आधा चाहिँ ज्याकी च्यान बन्ने चक्करमा फ्र्याक्चर गरेको थिएँ कि मैले, मोस्टली सबै बाँचिसकेको छ। खुसी लाग्छ। तर म जोसँग प्रेरित थिएँ, मैले त्यो चिज गरेँ, म त्यति चाहिँ सुपर अझ पनि छैन कि, म चाहिँ अझसम्म सामान्य छु, तर कोसिस चाहिँ म जहिले पनि गरि नै राख्छु केही न केही चिजको लागि।
नेपाली फिल्ममा हुन्छ नि, अब निखिल उप्रेतीलाई रोमान्टिक सिन पनि सुहाउँछ होला होइन, तपाईँले हिरोइनसँग रोमान्टिक सिन गरेको पनि राम्रो हुन्छ पक्कै पनि, तर ट्याग चाहिँ एक्सन हिरोको लाग्यो कि खुसी हुनुहुन्छ यसबारे?
हजुर, मैले लभ स्टोरी पनि खेलेको छु। हजुर हजुर।
म होइन अरू रोल पनि गर्न सक्छु, म अरू रोलमा पनि म जम्न सक्छु, तर मलाई एक्सन हिरोको रूपमा तपाईँसँग दुई तिनवटा चलचित्र अरू हिरोले पनि खेलेको होइन, जस्तो राई समाल, श्रीकृष्णसँग हामी तिन भाइ खेल्नुभयो, दिलीप राई माईसँग धेरै फिल्म छ तपाईँको, प्रायः सम्पूर्ण कलाकारसँग खेलिएको छ।
सबैसँग खेलिसकेको छु।
तर त्यसमा तपाईँलाई रोल चाहिँ के दियो भन्दाखेरि एक्सनको जिम्मा चाहिँ गुन्डालाई मार्ने लास्टमा निखिल उप्रेतीकै हातमा।
एक्सन।
अरू रोल पनि म गर्न सक्थेँ, त्यतिकै फिल हुन्थ्यो कि हुँदैन थियो?
त्यो मेरो अहिले यो के अरे छ नि समावेशीको जस्तैमा परेँ कि म बाघभन्डामा परेँ कि अहिले म त्यतिखेर एक्सन चाहिँ एक्सन पऱ्यो।
त्यसमा तपाईँको मात्र फाइट पऱ्यो, एक्सन पऱ्यो,
तर मैले लभ स्टोरी खेलेको फिल्महरू पनि राम्रो चलेका छन्, जस्तै धड्कन भयो होइन, छ धेरै चलचित्रहरू छन् त्यस्तो।
धड्कन भयो।
र म एक्सन
कहिले काहीँ त दिक्क लाग्थ्यो होला, एक्सन मात्र मलाई मेरो पार्टमा किन, मलाई अरू रोल पनि दियो हुन्थ्यो टाइपको हुन्छ नि।
होइन दिक्क लाग्थ्यो, अरू रोल दियो हुन्थ्यो भन्थे। अब कस्तो हुँदो रहेछ भने उनीहरूको पनि गलत छैन, अब पब्लिकको जुन एक्सपेक्टेसन छ त्यो चिज पनि फुलफिल गर्नै पर्ने हुन्छ कि। मैले लभ स्टोरी नै खेले पनि लास्टमा म एकचोटि रिसाउँछु फेरि फाइट चाहिँ गरिहाल्छु कि, त्यो टाइपमा अब उनीहरूले बुझ्छन् कि अहिले चाहिँ।
पक्कै पनि, पक्कै पनि। अब चलचित्रकै कुरा गरौँ। अब तपाईँ चलचित्रकर्मी हुनुहुन्छ, भैरवदेखि चाहिँ एक्टरको रूपमा परिचित निखिल उप्रेती डिरेक्टरको रूपमा पनि आउनुभयो होइन? हुन त तपाईँको फिल्ड त्यही थियो होइन, तपाईँ इन्डियामा हुँदाखेरि टेक्निकल फिल्डमै हुनुहुन्थ्यो,
हजुर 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 एक्ज्याक्टली। हो, म डिरेक्सन के हो, मैले एसिस्टेन्टहरू पनि गरेको हो। कलाकार बन्नु चाहिँ एउटा घटना हो भनौँ न, त्यो ज्याकी च्यान जस्तो गर्न सक्ने अलिअलि भए हुनाले भए मात्रै हो खास चाहिँ।
घटना थियो। पिजरा 2000मा आयो है, 2000मा
इङ्ग्लिस स्टेटमा एक्ज्याक्टली त्यस्तै होला सायद।
जतिखेर राई समालको हाइट, भुवन केसीको मुस्कान होइन, शिवश्रेष्ठको बडी बिकिरहेको बेला एउटा सिम्पल होइन दुब्लो पातलो केटा पिजराबाट आउनुभयो र यसरी एक प्रकारको लहर ल्याइदिनु भयो कि एक्सन फिल्ममा चाहिँ निखिल उप्रेतीले जे भए पनि एउटा विकसित चलचित्रमा दिन सक्ने एउटा सिन चाहिँ दिनुभयो होइन।
हजुर हजुर
कतिको प्रेसर चाहिँ फिल भएको थियो त्यो चलचित्रमा आउँदाखेरि तपाईँलाई?
प्रेसर फिल भएको थिएन। इभन अहिले पनि फाइटको सिक्वेन्सहरू छ नि, जुन रिस्की सिक्वेन्सहरू, त्यो प्रायः म नै गरिरहेको हुन्छु कि, र त्यो चिज राख्ने भन्ने चिज पनि म नै के। उनीहरूले मलाई यस्तो छ गर्नुपर्छ कहिले पनि प्रेसर, किनभने रिस्की हुन्छ यहाँ र सेफ्टीको चिजहरू छैन कि, सेफ्टी नभए ठाउँ उनीहरूले मलाई फोर्स गर्न सक्दैनन्। यो चाहिँ मेरो आफ्नै नै कोसिस हो कि
पक्कै पनि जति पनि गरिराख्नु भएको छ त्यो पनि सेफ्टी बिना नै हो नि यहाँ त होइन?
सेफ्टी बिना नै एकदमै लेस पुवर सेफ्टीमा हामीहरू चाहिँ काम गरिरहेको हुन्छ। त्यो सबभन्दा आदि नै फ्र्याक्चर भइसकेको छ।
त्यो तपाईँको आधी शरीर नै फ्र्याक्चर भइसक्यो।
र अर्को कुरा मैले त्यसको लागि कति प्रिपरेसन पनि गरेको छु कि नेपाली चलचित्र अझ डेभलप हुँदा हामीले गर्न सक्ने, जस्तै म स्काई डाइभर पनि हो होइन, जो प्लेनबाट जम्प गर्ने भने प्रोफेसनल ट्रेनिङ नै गरे हो, प्याराग्लाइडिङको पाइलट पनि हो, एक्रोब्याट्सहरू गर्छौँ हामीहरू।
जम्प गर्ने।
बाँकी बाइक उडाउने, गाडी उडाउने, अब एक्रोब्याट जिम्नास्टिक गर्ने त त्यो सामान्य कुरा धेरै गरियो त्यो
मैले जोडिहालेँ कि तपाईँ मुम्बई नगरीमा हुँदाखेरि बलिउड चलचित्र त्यसै गरी साउथ इन्डियन चलचित्रमा पनि डुप्लिकेटको रोल पनि गर्नुभयो होइन, सिनको तपाईँले गरिदिनु भयो।
गरेँ मैले। हो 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 हो
उहाँहरू अब त्यहाँ चाहिँ चलचित्रमा चाहिँ हिरोहरूले उडाएको देखिन्थ्यो, तर रियलमा चाहिँ निखिल उप्रेती या लेडिज पनि भन्नुभयो तपाईँ है, महिलाको रूपमा पनि तपाईँले धेरै त्यो एक्सन सिनहरू गर्नुभयो, तर चलचित्रमा आउँदा अर्कै थियो।
कति एक्ट्रेसहरूको नि गरेको छु मैले। हो हो हो
कहिले कहिले दुःख लाग्थ्यो होला, म चाहिँ यत्रो दुःख गर्छु, मेन सिन चाहिँ म गर्छु।
अर्कै थियो। ए होइन, त्यो लाग्दैन थियो खास मलाई सही कुरा चाहिँ, किनभने मेरो इच्छा त्यो मात्रै बन्ने थिएन, मलाई प्र्याक्टिकल नलेज लिनु थियो। म त्यतिमा मात्रै थिएँ, म इन्जोय नै गरिरहेको थिएँ कि होइन। मलाई थाहा छ करिश्मा कपुरको एउटा पिक्चरमा मैले डुप्लिकेट गर्दाखेरि होइन, करिश्मा कपुरको ड्रेस होइन, लेडिज ड्रेस लगाएर होइन एक्रोब्याट गर्नुपर्ने, झुन्डिनुपर्ने, अनि मलाई लाग्दैन थियो कहिले पनि मैले उनीहरूसँग कम्पेयर गरिनँ कि म मेहनत गर्छु उनीहरू देखिन्छ, किनभने म प्रोफेसनल स्टन्टम्यानको जस्तो थिइनँ, खासमा एसिस्टेन्ट थिएँ। अनि त्यहाँ पनि म फाइट कम्पोज गर्ने काम गर्थेँ कि म चाहिँ इङ्ग्लिस फिल्महरू धेरै हेरेर यो फाइटको फिल्महरू हेरिरहने बानी भए हुनाले अनि सिक्वेन्स अनुसार म त्यहाँ काम गर्थेँ। अनि उनीहरूले भन्थे ल गर्न यो सिक्वेन्स कस्तो हुन्छ। अब म यस्तो यस्तो सिक्वेन्स हुन्थ्यो त्यो अरू स्टन्टम्यानहरूले पनि सक्दैन थियो, अनि आफै गर्नुपर्ने हुन्थ्यो कि। अनि म पनि त्यो चाहिँ खुसी हुन्थेँ, एक त पैसा नि पाइन्थ्यो र अर्को कुरा मलाई त्यो एउटा स्टन्ट गरिसकेपछि अरू केही नलेजहरू हुन्थ्यो कि, त्यसले गर्दाखेरि चाहिँ म त्यतिमै बसेर खुसी थिएँ त्यतिखेर।
पक्कै पनि, पक्कै पनि। अर्को चाहिँ नेपाल चलचित्रमा अब हजुरसँग जति पनि चलचित्र तपाईँले खेल्नुहुन्छ त्यो चलचित्रको नायिकासँग तपाईँको नाम अकस्मात जोडिहाल्छ, नेपाली चलचित्र क्षेत्रको समाचारमा यो आइरहेको हुन्छ होइन।
हजुर हजुर
जस्तो पछिल्लो समय भैरवमा नि अनुसारसँग नजिक हुनुभयो अरे निखिल उप्रेती भन्ने कुराहरू पनि आए, यी हल्लाहरू मात्र हुन्?
नजिकै नभइकन पिक्चर कसरी सकिनु होइन, राम्रो पक्ष हो, राम्रो पक्ष हो होइन एकदमै।
त्यो त राम्रो पक्ष पनि हो नि तपाईँको होइन? ओहो कस्तो राम्रो जोडी देखिएछ भने त राम्रो पनि हो।
हामी चाहन्छौँ पनि कि त्यति नजदिकता देखिएपछि पिक्चरमा त्यसको रिजल्ट पनि फरक हुन्छ। तर यसको मतलब यो होइन कि हरेक चिज हरेक समय त्यस्तो पनि सोचिँदैन। मैले चाहिँ अब इभन आम दर्शकहरूलाई पनि त्यो लाग्छ भने हरेकसँग नजदिक हुने त्यो किसिमको जुन शङ्काको हिसाबले हेरिन्छ त्यो चाहिँ त्यस्तो केही होइन। तर एक आर्टिस्टको आर्टिस्टमा चाहिँ जति सक्दो नजदिकता त्यसले एउटा रिजल्टमा निखारता चाहिँ ल्याउँछ नै। तर त्यो नजदिकताको मतलब चाहिँ त्यो अर्को साइडबाट भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ गलत कुराहरू।
पक्कै पनि। अलिकति अब डिरेक्सन र एक्टिङ दुईवटा फिल्डमा चाहिँ तपाईँ जमिसक्नु भएको छ होइन? एक्टरको रूपमा काम गरिराख्नु भएको नेपाल चलचित्रमा डिरेक्टरको रूपमा आउँदाखेरि चाहिँ अनुभव चाहिँ कस्तो थियो भैरवमा?
पहिला त तपाईँले चलिसक्यो जमिसक्यो भन्नुभयो, जम्या चाहिँ होइन, म अलिअलि बाक्लो भए मात्रै हो डिरेक्सनमा होइन। कलाकारमा त मैले 130-40 कति भइसक्यो होइन।
अब
अनि इन्ट्रेस्टिङ यो टेक्निकल फिल्ड भएको हुनाले म एकदम इन्जोय गर्छु र दुइटै पार्ट आफैले गर्दाखेरि गाह्रो त डेफिनेटली हुन्छ। त्यो चाहिँ कस्तो भने अब आफ्नो एसिस्टेन्टहरूलाई हुन त डिटेल उनीहरूलाई थाहा नै हुन्छ नै। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो आर्टिस्टको पर्फर्मेन्सको सोच इभन डाइरेक्टरको हिसाबले सोच्न त सोचिसकेका हुन्छ होइन, त्यो तुरुन्तै गरेर यहाँ टेक्निकल चिजमा तुरुन्तै आउँदाखेरि कतिपय चिजलाई चाहिँ नि डिस्टर्ब चाहिँ गर्दो रहेछ क्या त्यो चिजले डिटेल जाँदाखेरि। तर
तै पनि आफै डिरेक्टर आफै अभिनय गर्दाखेरि त लिड रोलमा पनि तपाईँ हुनुहुन्थ्यो, अब डिरेक्टर भनेको त चिफ नै हो होइन, एउटा त्यो युनिटीको
भैरवको समयमा त झन् धेरै गाह्रो थियो मलाई। म राइटर होइन, सबै नै वान म्यान जस्तै भइरहेको थियो।
सबै वान म्यान आर्मी। त्यो त राम्रो चलचित्र दिनुभयो कि फेरि।
त्यही त। तर त्यसको म आफै नै भन्छु, मलाई एउटा कोसिस थियो कि एउटा प्याट्रियोटिक मुभी बनाऊ, देशभक्ति मुभी। हाम्रो नेपाली दाजुभाइले विदेशीको झन्डा फहराउँदाखेरि चाहिँ सिटी ताली बजाउनु पर्ने अवस्था थियो कि मलाई चित्त दुख्थ्यो कि हाम्रो देशमा एक त विदेशी चलचित्र आउने अनि उनीहरूको क्रान्ति र उनीहरूको आजादी अनि उनीहरूको फाइटको बिचमा चाहिँ उनीहरूको झन्डा ठक्क गाड्दाखेरि हाम्रो देशभित्रको थिएटरमा सिटी र ताली बज्थ्यो कि।
ताली बज्थ्यो। एक्ज्याक्टली।
तर मैले यो चाहिँ म आफैमा सेम राखेँ कि यो हाम्रो लाजमर्दो कुरा हो। सायद हामीले त्यस्तो मुभी बनाएन, या राष्ट्रियता नाममा झन्डा मात्रै देखाइन्छ या त यति बोरियत मुभी बनाइन्छ कि पब्लिक त्यहाँ निदाउँछ नै कि, किनभने यहाँ त्यसै पनि आदर्शका कुरा मात्रै चलेको ठाउँ हो यो। मैले सोचेँ एउटा यस्तो मुभी बनाऊ, देशभक्ति मुभी पनि होस् र सिटी ताली पनि होस्,
पक्कै पनि। अब यो सम्पूर्णको जिम्मा दोष दर्शकलाई मात्र त पक्कै जाँदैन, इन्डस्ट्री पनि त जिम्मेवार छ, किनकि राम्रो चलचित्र नदिएको उदाहरण धेरै छन् होइन?
दर्शकलाई जाँदैन होइन। यसलाई म भन्छु डेफिनेटली हामीहरूले, म इन्डस्ट्री भन्दैन, हामीहरूले, किनभने मान्छेले सधैँ कमजोरीलाई आफूलाई चाहिँ अलग राख्छ कमजोरीबाट, यो हामीबाटै भएको हो, हामीले गर्न नसकेको चिजहरू छ, तर हामी कति चिजबाट चेप्या छौँ। आज देश चेप्या छ, एउटा अर्को छिमेकी देश चाहिँ अलिकति नखुस हुँदाखेरि देशको अवस्था यस्तो छ भने यति चेपिएको देशको इन्डस्ट्री चाहिँ चेप्या छैन होला। चाहे वैचारिक चिजै भए पनि नि त्यहाँ टेक्नोलोजीको कुराहरू हरेक चिजले हामी चेपिएकै छौँ। त्यही भएर म चाहिँ एउटा कुरा भन्छु, ठिक छ इन्डस्ट्रीको गल्ती राम्रो दिन सक्दैन, यसको मतलब यो थोडी न हो कि राम्रो छैन भन्ने त तुरुन्तै चाहिँ विदेश पैसा पठाइदिइहाल्ने। हामीले त्यसको अर्थतन्त्र पनि त इन्टरटेन गर्दा गर्दै पनि त यो सोच्नुपर्ने अवस्था छ नि। त्यो देशमा जुन देशले सदैव हामीलाई चाहिँ थिचोमिचो र अप्ठ्यारो मात्रै पारिएको हो कि होइन, कलाकार भएर यो पोलिटिकल वर्ड लाग्छ, तर अब त पोलिटिकल वर्ड होइन, अब त्यो त नाङ्गो सत्य कुरा हो।
चलचित्रकर्मीहरू पनि
त्यही भएर भन्छु अलिकति कमजोरी होस्, के भन्छ भने हाम्रै भाइ बहिनीहरू पनि कहिलेकाहीँ राम्रोसँग पढ्न सकेनन् भने उसलाई तिमी फर्स्ट हो भन्यो भने ऊ फर्स्ट हुने चाहत राख्छ कि, ऊ अलिकति कमजोर हुने चाहत तिमी कमजोर हट हामी बाहिरबाट ल्याउँछौँ भन्यो भने कहिले उठ्न सक्छ? आज वर्ल्डकै इन्डस्ट्रीको कुरा गरौँ न, इभन भारतीय इन्डस्ट्रीमा पनि साउथ इन्डियाको कुरा गरौँ, मैले त्यहाँ पनि एसिस्टेन्ट धेरै गर्ने मौका पाएको थिएँ पहिला।
पक्कै पनि।
त्यहाँ उनीहरूको साउथको पिक्चर रिलिज भएको टाइममा हिन्दी पिक्चर रिलिजै दिँदैन कि, थिएटरै पाउँदैन हिन्दी पिक्चरले। उनीहरूको आफ्नो भाषा र आफ्नो चिजलाई तिनीहरूले गरेर आज 300 करोड लगानी गर्छ एउटा पिक्चरमा। हामी हाम्रो ठाउँबाट चाहिँ ज्यादा ऊ भए होइन र ओपन भए होइन, हामीले पनि त्यो गरौँ न, केही टाइम त तितो खाउँ न त, यहाँ त्यो बराबरको चलचित्र बन्ने अवस्था त आइसक्यो हो। मेरो भनाइ चाहिँ त्यो हो।
पक्कै पनि, पक्कै पनि। चलचित्र क्षेत्रभित्र धेरै समस्या के, कहिलेकाहीँ स्क्यान्डलको कुरा आउँछ, कहिलेकाहीँ पेमेन्टको कुरा होइन, जस्तो फिल्म खेल्यो भयो, अब तपाईँले पनि कति भोग्नु भएको होला पेमेन्ट, कति चलचित्रको पेमेन्ट ड्यू होला तपाईँको नि।
मेरो त म्याक्सिमम्, र एकदम सही पोइन्ट उठाउनु भयो, हाम्रो चलचित्रमा त्यो छ अझसम्म व्यवसाय हुन सकेको छैन कि यो चलचित्रलाई चाहिँ म व्यवसायको रूपले आउँछु भन्ने धेरै कम व्यक्ति छन्। यो दुःख लाग्दो कुरा हो। र उद्योगपतिहरू हामी चाहन्छौँ उनीहरू आउन् चलचित्र बनाउन् होइन, त्यो माहौल अझ पनि छैन। तर हामी कोसिसमा छौँ कि यसलाई व्यवसायको हिसाबले चाहिँ अब विस्तृत गर्नुपर्छ।
इन्टरनेसनल मार्केटमा पनि लानुपर्छ, पेमेन्टको सिस्टम, पेमेन्टको समस्या नहोस्।
लानुपर्छ। हजुर,
कलाकारले चलचित्र खेल्यो, मेहनत गर्यो, पैसा लिन गाह्रो होइन। अब त्यो ड्यु अमाउन्ट पाउने आस्था लगभग समाप्त भइसक्यो।
त्यसको लागि धेरै सेक्टरहरू छ, प्रड्युसरहरू मात्रै, डिरेक्टरहरू मात्रै होइन, त्यसको लागि धेरै ठाउँहरू छ जहाँ जहाँ चलचित्र पुग्छ त्यहाँ नै यति लिकेजहरू छन् नि होइन, लास्टमा हातमा केही पनि आइपुगे आउँदैन कि।
पक्कै पनि
त्यो पनि विदेशी चलचित्रको कारणले हो है, यो पनि स्पष्ट कुरा हो।
हल पनि समस्या है, हल पनि भने बेला नपाइने। अब जस्तो इन्डियामा एउटा फिल्म चल्यो भने, बिग बजेटको फिल्म चल्यो भने लगभग 4500 5000 स्क्रिनमा लाग्छ।
होइन, त्यो त यस्तो हो।
नेपालमा सीमित हलहरू छन्, त्यसमा पनि सबै हलमा लाग्दैन होइन।
तर यसमा पनि भन्छु, यो हिन्दी चलचित्रकै अतिक्रमण हो यो पनि, किनभने नेपाली चलचित्रमा मात्रै यस्तो छ क्या। किनभने यो देश पहिला आएर भन्थ्यो नि यो त भारतको एउटा प्रान्त जस्तो, अब त विश्वले भन्ने जस्तो यहाँ छाडा प्रवृत्ति छ कि। थिएटरमा हिन्दी चलचित्र आउने साथै नेपाली चलचित्र त फुटबल जस्तो उडाइदिन्छ नि, त्यसको कुनै स्थान हुँदैन त। अनि नेपाली चलचित्र 365 दिनमा के 366 दिन पनि नेपाली चलचित्र त पाउँदैन, उसले त मिल्नुपर्ने हुन्छ। तर हिन्दी पिक्चर यसरी आउँछ कि हामीहरूको चलचित्रलाई सिधै साइड लगाइन्छ। यदि हामीले त्यहाँ फोर्स गऱ्यो भने त्यो चलचित्रलाई चाहिँ कसरी नराम्रो पार्ने, धेरै चिजहरू छ जुन चाहिँ लज्जास्पद चिजहरू हो। मैले कलाकार भएर भन्दाखेरि आज मिडियामा कति चिजले अप्ठ्यारो होला, तर बिस्तारै हरेक नेपाली दर्शकले फिल गर्नुपर्ने कुरा हो कि हाम्रै देशभित्र कसरी अतिक्रमण हुन्छ अनि हामी बाहिरको लागि लड्नको लागि या उनीहरूसँग छाती फुलाउनको लागि हामीलाई भित्रबाटै कमजोर पारिएको छ कि
अहिले नाकाबन्दीले सामाजिक रूपमा अतिक्रमण भएको छ, तर सांस्कृतिक रूपमा चाहिँ पहिलादेखि अतिक्रमण भइरहेको छ।
पहिलादेखि नै। र यसमा हाम्रो पनि गल्ती छ नि, हामीले माया गर्न छोड्यौँ आफ्नो चिजलाई। ठिक छ, डेफिनेटली नराम्रो होला, उनीहरू करोडौँ 100 करोडको हामी थोरै भएपछि त नराम्रो होला, तर माया गर्दाखेरि राम्रो हुने सम्भावना मैले अघि भने विश्वको कति सानो सानो इन्डस्ट्रीहरूले ठाउँ बनाए। चाइनिज फिल्म इन्डस्ट्री कहाँ थियो त? हामीहरूलाई थाहा हुँदैखेरि ल ज्याकी च्यानकै यो कुरा गर्दा ज्याकी च्यानले खेलेको पिक्चर यहाँ त्यो 20 लाखमा बनेको फिल्महरू जस्तै थियो पहिलाको, जुन कुम्फु टाइपको हुन्थ्यो नि। सुरुवात त्यहाँबाट गरेर आज हलिउडको लेभलको बनाउन थाल्यो। धेरै सानो इन्डस्ट्री थियो चाइनिज फिल्म इन्डस्ट्रीको पनि। त्यस्तो कति इन्डस्ट्री छन् जुन चाहिँ पछि उठेको। इभन इन्डियाकै साउथ नै हेरौँ, साउथलाई त त्यहाँ मेजर 4वटा ठुलो ल्याङ्ग्वेज छ होइन, भने त्यसलाई 4 डिभाइड गर्नु पर्यो। नेपालभन्दा त धेरै सानो हुन्छ कति चिज, तैपनि उहाँ 300 करोड लगानी गर्छन् त।
पक्कै पनि। अब पछिल्लो चलचित्र हेर्ने हो भने अब 10 वर्ष पछाडिकै चलचित्र हेरौँ, धेरै अभिनेताहरू आउनुभयो, नायक आउनुभयो, नायिकाहरू आउनुभयो र आफैले लगानी गर्दै नायक नायिका पनि बन्नुभयो होइन।
हजुर,
सायद चलचित्र नबुझेका व्यक्तिहरू चलचित्र क्षेत्रमा धेरै भएर चलचित्रको विकास हुन नसकेको कारण पनि एउटा हुनसक्छ हो।
त्यो पनि हो। र कस्तो छ भने हरेक चिजलाई हल्का तरिकाले लिने। फिल्म मेकिङ भनेको एकदम मलाई त लाग्छ सबभन्दा सजिलो काम भनेको नेपालमा डाइरेक्टर बन्नु हो होइन। त्यहाँ केही पनि छैन, क्यामराम्यानले थिचिहाल्छ खिचिहाल्छ ल होइन, क्यामेरा रेडी भनिदिइहाल्यो, साउन्डम्यान छँदैछ त्यो छँदैछ, एडिटिङ गर्नेले काटिदिइहाल्छ, मिला मिला सिन जोडिदिइहाल्छ, ब्याकग्राउन्ड गर्नेले साउन्ड राखिदिन्छ, अनि फाइनली जान्छ कि। तर कथावस्तु, त्यसको ग्राफ, त्यसको डिटेलिङ, त्यसको फिलोसफी, त्यसको पछाडिको चिजहरू, त्यो धेरै चिजहरू चाहिँ ल्याक हुन्छ कि त्यसमा। त्यहाँसम्मको त कुरै छोडिदिउँ होइन, सानो विचारमा नै चलचित्र बनाइन्छ। मैले आफ्नो इन्डस्ट्रीको आजकल म क्रिटिक गर्न चाहन्न, छ कमजोरी धेरै नै छ, तर हुन्छ नि अलिकति कमजोर तर प्यारो छ कि माया लाग्दछ।
त्यही त मैले भन्नु खोजेको चाहिँ दर्शकलाई मात्र सबै जिम्मेवार नबनाऊ, किन भन्दाखेरि चलचित्र क्षेत्र पनि अछुतो छैन होइन।
छ, हो, छैन छैन।
राम्रो चलचित्र नबनेकै हो, राम्रो अभिनय गर्ने कलाकारको कमी भएकै हो होइन, निर्माताहरू पनि चलचित्र नबुझेकै हुन्, किनभने कतिपय चलचित्रहरू पक्कै पनि
कलाकारको मात्रा नै कम छ नि, तर अब बढाउँ पनि कसरी भन्ने, जति छन् तिनीहरू पनि कति दुखी छन् कि काम नपाएर कि होइन।
व्यावसायिक हिसाबले चल्नलाई चलचित्र क्षेत्र काफी छ। लाइफ बनाउँछु म, अब चलचित्र क्षेत्र माया लागेरै।
होइन होइन, अब आएर अलिअलि देखिन खोज्छ तर गाह्रो छ। मैले भन्नु मेरो चलचित्र बाहेक मेरो केही पनि बिजनेस व्यापार छैन।
अहिले अफेरमा तपाईँसँग कुरा भएको थियो मेरो होइन, जस्तो लुटेरा पछाडि कुन चाहिँ चलचित्र खेल्दै हुनुहुन्छ भन्दाखेरि तपाईँले साइन गर्नुभएको थिएन। मैले तपाईँलाई भने चुज गर्नुहोस्, अब राम्रो चलचित्र दिनुपर्छ है, भैरव हिट भयो, लुटेरा हिट भयो, अब अर्को हिट मुभी तपाईँले दिनुपर्छ भन्दाखेरि तपाईँले भन्नुभएको थियो गरेन भने पनि बाँच्न गाह्रो छ।
दिनुपर्छ। हो, एक्ज्याक्टली, बाँच्न गाह्रो छ, सर्भाइभ हुन गाह्रो छ नि।
सायद यो कारण पनि हुनसक्छ कि चलचित्रहरूमा त्यो सस्टेन हुन गाह्रो हुने र राम्रो राम्रो चलचित्रहरू दिन र क्वालिटीको हिसाब गर्दाखेरि चाहिँ
होइन, त्यो हो नै हो नै। अब त्यसको लागि बजेटमै जान्छ। एउटा स्टोरी लेख्नलाई भनौँ न एकदम हतारमै लेख्दाखेरि कि एकदम हतारको कुरा गरे 6 महिना लाग्नुपर्ने हो। हरेक क्यारेक्टरभित्र त बस्नु पर्यो नि, त्यहाँ 10वटा क्यारेक्टर छ, 10वटै क्यारेक्टरको कुण्डली नै बन्नुपर्छ भनौँ न, नेचरदेखि लिएर सबै।
स्क्रिप्ट राइटिङमा लगभग 6 महिना लाग्छ।
6 महिना होइन,
त्यो स्क्रिप्ट राइटिङले कति पाउँछ राइटरले?
कति पाउँछ एक्ज्याक्टली मेरो भनाइ त्यो हो। र फेरि कथा 3-4वटा एकैचोटि लेख्ने भन्ने कुरा आउँदैन, त्यो त डिभाइड हुँदै जान्छ होइन।
डेफिनेटली।
अनि बिस्तारै अब उसले चाहिँ कम्प्रोमाइज गर्दै आउँछ। अनि एउटा डिरेक्टरले कति टाइम सोच्ने होइन, एउटा कलाकारले कति टाइम दिने, त्यो सारा चिजले चाहिँ त्यो सानो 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 हुँदै आउँछ कि।
कति समय दिने
तर यो सबै चिजको लगानी हरेक ठाउँमा फेरि कम्प्रोमाइज हुन्छ, सोचिन्छ एउटा चिज अनि बाटोमा जाँदा जाँदै ल गाडीमा डिजलको प्रब्लम छ, यही लोकेसनलाई अलिकति च्यापेर यतै गरौँ न, यो पनि प्रब्लम आउँछ होइन।
अनि लगानी कति हुन्छ चलचित्रमा? कम्प्रोमाइज हुन्छ। हुन्छ है नेपाल चलचित्रमा।
जे पनि हुन्छ, समस्या छ पनि, हुन्छ मात्रै होइन, रियलमा पनि छ। गरौँ के त, आउँछ विदेशी चलचित्र, जस्तो सुकै नराम्रो चलचित्र पनि टन्नै हाउसफुल हुन्छ त उनीहरू। भूकम्प आएको टाइममा नेपाली चलचित्र हेऱ्यो भने हिन्दी चलचित्रको त्यति तलामाथि चाहिँ हाउसफुल थियो कि होइन।
मैले ठ्याक्कै जोड्न लागेको थिएँ, भूकम्पले नेपाल चलचित्र उद्योग खस्कियो रे यताउति भनिरहँदाखेरि बलिउड चलचित्रले राम्रो सराहना पायो, यहाँ पुरा हाउसफुल तपाईँले भने जस्तै।
तर म यो चिजलाई चाहिँ सानो कुरा र मैले भने म त सिधै भन्छु, छ हाम्रो कमजोरी, हामीले बनाउन नसक्नुको पनि धेरै कारण होला, तर हामीले नेपाली चलचित्रलाई माया गर्यो भने अब धेरै अगाडि बढ्न सक्ने सम्भावना छ। त्यो सम्भावनालाई चाहिँ अब देशकै हिसाबले ठिक छ, धेरैलाई झेल्नु परेको छ कि भनौँ, पोलिटिकल धेरै म्याटरलाई झेल्नु परेको छ, त केही टाइम चलचित्रलाई नै झेलेर हेरौँ त, अनि आफै ग्रेड छुट्टिन थाल्छ, आफै विदेशी चिजहरू आउन बन्द हुन्छ। हरेक वर्ष मिनिमम 30-35 करोड 40 करोड चाहिँ विदेश जान्छ सिर्फ चलचित्रको नाममा मिनिमम।
पक्कै पनि पछिल्लो तपाईँको कुराहरू सुनेको थिएँ मैले युट्युबदेखि लिएर होइन, त्यहाँ राष्ट्रियताको कुरा मजाले उठाउँदै हुनुहुन्थ्यो तपाईँले, विशेष त नेपाली चलचित्र खस्किरहेको अवस्थामा चाहिँ कसरी यसलाई माथि ल्याउन सक्छ भन्ने कुरा गरिराख्नु भएको थियो। रेमिटान्सको कुरा तपाईँले प्रायः गरिराख्नुहुन्छ, विदेशबाट दुःख गरेर पैसा पठाउनुहुन्छ अनि हामी त्यो पैसा पठाउनुहुन्छ।
मलाई फिल गराउनु छ, मैले त्यो कुराले मात्रै यो चिज उठाएको हो। मैले वकालत भन्दा पनि छन्, मैले मेरो कुरा गरेँ होइन, हामी त आउटडेट हुन्छौँ चाँडै। जुन युथहरू आइरहेछन् नि, जुन चेन्जेस छ, जुन बुलेट स्पिडमा हरेक चिजको टेक्नोलोजीको चिजहरू, त्यो चिजले धेरै अगाडि पुर्याउन सक्छ कि हामीले एकचोटि आत्मसात गरेर हेरौँ।
पक्कै पनि।
मलाई चाहिँ यङ्स्टरमा त्यति बिलिभ छ कि।
अब अलिकति व्यक्तिगत कुरा गरौँ है, व्यक्तिगत हुन मन लाग्यो मलाई। तपाईँको अब ज्याकी च्यान त आफ्नो ठाउँमा छ, बच्चामा पेन्टिङमा खुबै रुचि थियो तपाईँको होइन, र पेन्टर हुने रहर थियो।
हजुर हजुर, पेन्टर त्यो आर्ट चाहिँ म पहिल्यैदेखि खुब गर्थेँ, त्यसले गर्दा मलाई अहिले डिरेक्सनमा सजिलो नि भएको छ। तर त्यो चाहिँ मैले कसैबाट सिकेँ होइन कि, एउटा जन्म उसमै आउने चिज भने जस्तै हो त्यो चाहिँ खास चाहिँ।
अर्को रुचि तपाईँको साइन्टिस्ट बन्ने पनि थियो, त्यो चाहिँ
एकदम एकदम त्यो नेचर अहिले पनि छ मलाई, हरेक चिजको डिटेल। म गडै छ भने पनि त्यो गड why किन केलाई अनि के किन किन त्यसले चमत्कार देखाउने होइन।
WH question.
गड भन्यो भने त्यो चमत्कार त्यहीँ फिनिस भयो भने त्यहीँ फुल स्टप लाग्छ, त्यहाँ चमत्कार क्रिएट कसरी भयो, हरेक चिज चाहिँ मैले सकेसम्म, मैले त्यही भएर भन्छु कि लाइफ जान्नको लागि हो यो, हामीले अपर्च्युनिटी पाएको हो। हामीले चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ अरू चिजमा चाहिँ परिवर्तन गऱ्यौँ कि मैले दुःख पाएँ, मैले सुख पाएँ, म रिच बनेँ भनेर कि। तर मैले चाहिँ भन्नुपर्दा सिर्फ अनुभव हो कि, हामी मर्दाखेरि एउटा चिज सँगै जान्छ जुन चाहिँ अनुभव जान्छ कि होइन।
पक्कै पनि कन्ट्रोभर्सीमा पनि धेरै बढ्नु भयो है। अब जस्तो तपाईँको श्वेता तिवारी चलेको नाम होइन, बलिउडमा पनि र विशेष गरी सिरियलहरूमा उहाँसँग खुब नाम चल्यो, तपाईँको नाम जोडियो पनि। र यस्तोसम्म समाचार आयो कि महिनामा निखिल उप्रेतीले मोबाइलको ब्यालेन्स धेरै सक्नुभयो उहाँलाई फोन गरेर, 1 लाख 1.5 लाखको बिल उठ्यो अरे उहाँको निखिल उप्रेतीको, किनकि उहाँ श्वेता तिवारीसँग कुराकानी गर्नुहुन्थ्यो, उहाँसँग उहाँ अफेयर चलिरहेको थियो भन्ने प्रश्न पारिदिनुहोस् न हाम्रो दर्शकलाई आज।
ए होइन, अब कसैको पनि व्यक्तिगत पर्सनल लाइफ हुन्छ। हामी मिल्ने साथी हौँ, एउटा सानो टाइममा एकदम मिल्ने साथी भएको। ऊ नेपालमै फिल्म सुटिङको लागि आएको थियो, म आफै एक्टर थिएँ। र म मेरो चाहिँ एउटा अब के भन्ने, यो कन्ट्रोभर्सीमा हुनुको कारण नै म भन्छु, म हरेक व्यक्तिसँग एकदम ओपनली कुरा गर्छु कि मलाई यसलाई चाहिँ फकाउनु छ, यसलाई इम्प्रेस गर्नु छ मेरो माइन्डमा हुँदैन।
ट्रेलर।
म आफ्नो चाहिँ यतिकै ट्रान्सपरेन्ट तरिकाले राखिरहेको हुन्छु। त्यो चिजको एट्र्याक्सनले गर्दाखेरि चाहिँ मसँग सबैजना एकदम नजिक हुन्छन् र चाँडै नै क्लोज हुन्छ। र यो क्लोज हुनुको धेरै अर्थ लगाइएको मात्रै हो। र अहिले पनि मलाई त्यस्तो लाग्छ, मलाई सबैले माया गर्छन् होला, मलाई न म घमण्ड गर्छु न कसैलाई डोमिनेट गर्ने नेचर छ। जो व्यक्ति छ खुलेर कुरा गर्छु, म बिर्सिन्छु, म एक्टर म चलेँ भन्ने साँच्ची नै मलाई याद हुँदैन होइन, म आफ्नै चिजमा हुन्छु। त्यो चिजले गर्दाखेरि चाहिँ मसँग चाँडै नै क्लोज हुन्छन् कि, अनि म कुरा गरिराख्छु होइन। अनि गफहरू, नयाँ नयाँ इस्युहरू, रिसर्च बेसको रमाइलो इन्ट्रेस्टिङ चिजहरू। अनि अब मैले त लाइफमा गरेको कति छ त उटपट्याङ चिजहरू, त्यो मोटरसाइकल उडाइरहेको हुन्छु, कहाँ के गरिरहेको हुन्छु, कहिले स्काई डाइभिङ गरिरहेको हुन्छु, कहाँ कहाँ ती घटनाहरू सबैलाई सुन्ने इच्छा हुन्छ।
भनेर ती हल्लाहरू मात्रै हुन्,
हल्ला भन्नाले नजदिक त भएको हो, तर जुन किसिमको सोचाइको नजदिक त्यो होइन, त्यस्तो फ्रेन्डसिप थियो एक्ज्याक्टली।
फ्रेन्डसिप थियो। नेपालमा आउँदाखेरि उहाँलाई साथ दिनुभएको थियो। पारिवारिक झमेलामा नि पर्नुभयो होइन, दोस्रो विवाह पछाडि यो पनि सुनियो कि 5 वर्ष जुन ग्याप भयो तपाईँको, तपाईँले भनिराख्नु भएको छ त अलिकति अपडेट हुनको लागि म हराएको थिएँ, आफूमा परिवर्तन ल्याउनको लागि सधैँ एउटै कुरा दिएर पनि इन्डस्ट्री माथि लाग्दैन भनिरहँदाखेरि पनि कुरा काट्नेहरू नहुन् भनिरहेका थिए कि पारिवारिक झमेला संसिला लुइटेलसम्मको विवाह पछाडि नेपाल बस्न नसकेर निखिल उप्रेती मुम्बई लाग्यो भन्ने पनि सुन्ने
हजुर हजुर, ए त्यो अब यसलाई मैले होइन कसरी भन्ने भएको त्यही हो। तर लाइफमा कतिपय समय यस्तो घटना हुन्छ नि, त्यो एउटा पुरानो भनाइ छ नि, के कौवा कराउनु चल्ला हराउनु भन्ने जस्तै होइन, त्यो सँगसँगै भएको एउटा घटना हो।
सँगसँगै लाग्यो।
तर त्यही नै घटना त्यहाँसम्म जानको लागि थिएन, वास्तवमा मैले अपडेटकै लागि हो। नेपालमा म यसरी चलचित्र गरिरहेको थिएँ नि, 24 घन्टामा 18-20 घन्टा काम गर्थेँ। म फेरि वर्कअलिक नै हो कि कामको चाहिँ क्रेजी मान्छे, मलाई खाना पनि याद हुँदैन थियो। अनि त्यो काम गर्ने क्रममा मैले चाहिँ बुझिरहेको थिएँ, मलाई जान्ने चाहत जुन थियो नि, म पनि त गरिब फ्यामिलीबाट आएको, सानोमा हुँदाखेरि भैँस चराउन गइन्थ्यो, खेतमा गइन्थ्यो, आमा बुवालाई सघाइन्थ्यो, त्यहाँबाट लाइफ आएको त मेरो चाहना धेरै थियो कि, तर त्यस्तो फ्यान्टासीको चाहना होइन जुन चाहिँ गर्न सक्ने। मलाई फाइटर प्लेनको चाहिँ पाइलट बन्ने रहर थियो, तर म पाइलट बन्न सकिनँ, कहाँबाट बन्न सक्नु होइन, त्यत्रो मैले चाहे पनि मेरो घरबाट एफोर्ड हुन पनि सक्दैन थियो। तर प्याराग्लाइडिङमा उडेर एक्लै उडेर भए पनि त्यो रहर हुन्छ नि। अनि आफ्नो इच्छाको चिजलाई चाहिँ म प्रायोरिटी दिन्छु कि, किन यो जीवन जान्नको लागि मैले भनेको थिएँ। त्यो कारणले गर्दाखेरि मलाई अपडेट हुनलाई नेपालमा बसेर पोसिबलै थिएन। त्योभन्दा बेटर कि म टक्क काट्छु कहाँ लाइफ यसरी म त मसिन जस्तो भएर वाहवाही हुनु नै त जीवन होइन नि, होइन। अनि त्योभन्दा बेटर मैले चाहिँ अब टाइम निकाल्नुपर्छ, मसँग छ भने म फेरि मेहनत गर्छु भोलिको दिनमा नि, होइन। फेरि मेहनत गर्दाखेरि हुन्छ भने हुन्छ होला, तर यो त जान्नु छ भन्ने हिसाबले नै म बाहिर भएको थिएँ खास।
भनेर भनेपछि संयोग भयो यो एउटा होइन।
हजुर हजुर,
पारिवारिक जुन समस्या थियो अहिले के छ अवस्था, यदि खुलाउन मिल्छ भने, किनकि पारिवारिक द्वन्द्व जुन
होइन होइन, मेरो सबै चिज ट्रान्सपरेन्ट छ, ओपन छ, अहिले सबै चिज ठिक छ र राम्रो छ, त्यस्तो केही छैन।
जुन झमेलामा पर्नु भएको थियो त्यो अहिले सुल्झिसकेको छ।
छैन छैन, अहिले सामान्य छ। हजुर
एउटा के हुन्छ भन्दा निखिल, मेरो पर्सनल क्वेसन के मनमा उठेको, जस्तो यहाँ चाहिँ प्राय समाजले फिल्ममा कपाल पाल्यो भने आम दर्शकले पनि पाल्छ, फलो त गर्छन्, जस्तो ज्याकी चानलाई तपाईँले फलो गर्नुभएको थियो होइन। अब नायक नायिका भनेको जस्तो निखिल उप्रेतीले फाइट गर्दाखेरि तपाईँले भन्नुभयो कतिले फलो गरे, कतिले जम्प गर्न खोजे। एकजना भाइ मैले चिनेको मेरो घर छेउमा थियो, निखिल उप्रेती बन्छु भनेर धाराबाट हाम फाल्दाखेरि टाउको फुटाएको उदाहरण कति छन् होइन।
हो नि हो नि हो, मबाट त्यस्तो धेरै केस आउँछ।
अब एउटा ऐना, समाजको ऐना, एउटा चलचित्र भनेको समाजको ऐना पनि हो देखाउने होइन, आइडलको रूपमा पनि लिन्छन्, फलो गर्छन् धेरैले। अब त्यही आइडलले चाहिँ कानुन अथवा समाजको जुन हेर्ने दृष्टिकोण विपरीत दुईवटा विवाह गरिसके पछाडि जनताले अपेक्षा चाहिँ के गर्ने दर्शकले भन्ने कुरो हो।
एकदम सही कुरा, गलत नै हो। यसमा कस्तो हुन्छ भने फलोवर्स त म त भन्छु नि गडको पनि गर्न जरुरी छैन, निखिल उप्रेती के र होइन। र मैले आफूलाई बचाउन खोजेको नि होइन, लिगली त्यो चिजको हिसाबले गलत नै हो, जुन चिज हो त हो नै। र मैले आफूलाई डिफेन्स यो तरिकाले लिनु खोजेको होइन, गलत फर्स्ट त गलत, रङ रङ नै हो, त्यो च्याप्टर एउटा ठाउँमा क्लियरै भइसक्यो।
डेफिनेटली।
तर कतिपय गलतहरू चाहिँ राइट वेबाट जाने चिजको कारणले पनि त्यो चिज हुन्छ है। यो मैले आफूलाई डिफेन्स छैन, तर त्यो पनि हुन्छ। जस्तै हामीहरूको सोसाइटीमा हेरौँ न, हाम्रो सोसाइटी ब्याकडोरबाट चलेको सोसाइटी हो। फ्रन्ट डोर अर्कै चिज गर्छ के, अनि ब्याकडोरबाट अर्कै चिज चल्छ के, होइन। त्यसैले गर्दाखेरि यहाँ एक किसिमको आदर्शको कुराहरू हुन्छ के, होइन, कहाँ म यस्तो हो त, होइन, चबाउने दाँत अलग्गै हुन्छ।
देखाउने दाँत र चबाउने दाँत छुट्टै।
जो मान्छे भागे, जो बचे, ती सही सबै पनि त हुँदैन नि, होइन।
तर जे गर्नुभयो समाजको अगाडि तपाईँले स्वीकार्नु चाहिँ भयो होइन,
मैले स्वीकारेँ, एक्ज्याक्टली यो गलत हो, यसमा ड्युप छ, तर त्यसको इनसाइड जाँदाखेरिको पर्सनल उसमा चाहिँ के होला त्यो अलग चिज हो, तर गलत त गलत।
गलत गरे जस्तो त लाग्छ, नितान्त व्यक्तिगत हो तपाईँको होइन।
हजुर,
तर समाजको एउटा ऐना, समाजको एउटा आइडल भएको नाताले चाहिँ आम दर्शकले बुझ्न खोज्नुहुन्छ कि आखिर हामीले सिक्ने चाहिँ के त निखिल उप्रेतीबाट भनेर भन्यो भने
एउटा चिज हामीहरूको सोसाइटीको म कुरा गर्छु, सरी मैले यो मेरो व्यक्तिगत कुरालाई काटे होइन।
जुन क्वेसन छ म पनि ट्रान्सपरेन्ट मान्छे हो, जे हो त्यो म अगाडि नै राखेको हुन्छु।
डेफिनेटली।
हाम्रो सोसाइटी अर्को कस्तो छ भने एउटा कुकले खाना बनायो कि साह्रै मिठो खाना बनाएको छ उसले, उसको खाना बनाउने केमिस्ट्री आर्ट छ नि, त्यो साँच्ची नै स्वादिष्ट छ कि सबै चिजको संयोजन गरेर बनाउँछ कि। अनि त्यसको खानाको हामी तारिफ गर्नुभन्दा उसको ब्याकको तारिफ गर्छौँ कि, कुरा काट्छौँ कि के खाना त त्यसको यस्तो खाना त त्यसो राम्रो हो नि, थाहा छ त्यो को हो, त्यो त्यस्तो हो, त्यस्तो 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 त्यस्तो।
ब्याक बाइटिङ धेरै हुन्छ।
त्यो त्यस्तोमा जान जरुरी छैन, उसको खाना ऊ राइट छ कि। सबै व्यक्ति सबै चिजमा पर्फेक्ट हुँदैन र सबै व्यक्ति त्यतिसम्म राम्रो बन्छु भनेर पनि हुँदैन है, किनभने धेरै राम्रा व्यक्तिहरूले नै ब्याकडोरहरू बनाएको हुन् कि, पछिल्लो ढोका धेरै राम्रो व्यक्तिहरूले जो चाहिँ यस्तो खालको प्रिटेन्ड गर्छन् कि म राम्रो मान्छे, मबाट गल्ती हुँदैन, जबकि गल्ती नहुने मान्छे हुँदैन। फेरि गल्ती नहुने साथै त्यो रोबोट हुन्छ कि, रोबोटले मात्रै गल्ती गर्दैन। जब ह्युमन बिङ छ भने त्यहाँ मिस्टेक्सहरू गल्तीहरू हुन्छ नै। अनि त्यो जेन्टल र राम्रो र प्रिटेन्डिङ जुन व्यक्तिहरू छ नि, तिनीहरूबाट ब्याकडोरहरू चलिरहेछ कि धेरै चिजको नेगेटिभको के। अनि ठक्क फ्रन्टबाट आएर हाजर सुहादे होइन, त्यो सबैलाई जगजाहिर नै छ। तर त्यहाँ पनि एक किसिमको सत्य र सत्यवादी चिजलाई सपोर्ट दिँदाखेरि फेरि धेरै नराम्रो चिजहरू पनि बन्न जान्छ कि। यो चाहिँ अब डिटेलिङको कुरा हो।
पक्कै पनि,
ओभरअल तपाईँको अहिलेको क्वेसनमा ब्याक जान्छु, त्यो सही पनि हो, गलत थियो।
पक्कै पनि। जस्तो अब निखिलजी, अब सिम्पल हुनुहुन्छ तपाईँ अघि नै भनि पनि सक्नुभयो होइन, खासै म हिरो हुँ जस्तो पनि लाग्दैन, स्टार हुँ जस्तो लाग्दैन, जब म भिज्न थाल्छु नर्मल व्यवहारै गर्छु सबैसँग भन्नुभयो होइन।
हजुर,
तर एउटा स्टारडम त हुन्छ नि, तपाईँहरूलाई एउटा प्रब्लम स्टारडम मेन्टेन गर्न चाहिँ नेपाली म्युजिक इन्डस्ट्री विशेष गरी फिल्म इन्डस्ट्रीमा गाह्रो छ है।
हुन्छ नि, धेरै नै हुन्छ, धेरै नै हुन्छ, धेरै नै। म त आफैलाई भन्छु, मेरो नेचरले
जस्तो रत्नपारको फुटपाथमा गएर किनेको लुगा लाउनु मिलेन, अलिकति गाह्रो त छ नि स्टारडमलाई मेन्टेन गर्न नेपालमा चाहिँ।
एकदमै इभन नर्मल रेस्टुरेन्टमा ल म एकदम सिम्पल हुन्छ, रेस्टुरेन्टमा जान नि मिल्दैन। हामी डार्क स्क्रिनको हो के, डार्क ठाउँमा स्क्रिनमा देखाइने चिज हो, उज्यालोमा हामी देखिँदैनौँ कि। हाम्रो जुन रिजल्ट पनि त्यस्तै चिज हो कि, ज्यादा ब्राइटमा त टिभी पनि देखिँदैन नि होइन।
पक्कै पनि
त्यस्तै हामी ब्राइटमा होइन, हामी अँध्यारोको नै चिज हो। हामी जति अँध्यारोमै हुन्छौँ र हाम्रो रिजल्ट देखियो त्यसले बजारमा नि फरक पार्छ। र त्यसको अलावा अब कस्तो हुन्छ नि, नर्मल मान्छे त्यत्तिकै छ हिँडिरहेछ, उसले के सानो कागजको टुक्रा यसो फ्याँक्यो भने त्यति मार्क हुँदैन एउटा आर्टिस्टले होइन। या इभन उसले खोकेर जोडले खोक्यो भने त्यो अलग्गै तरिकाले के धेरै सेन्सिटिभ हुनुपर्ने।
न्युज बन्छ भोलि।
अघि त जस्तै अब मेरो पर्सनल लाइफकै तपाईँले कुरा उठाउनु भयो होइन, या त्यस्तै अरू चिजहरू पनि होला जुन सानो सानो चिजमा पनि हामी सेन्सिटिभ चाहिँ हुनुपर्ने हुन्छ होइन। अनि त्यो सेन्सिटिभ हुनु भनेको फेरि बजेटरी नै हुन जान्छ फेरि होइन।
डेफिनेटली। मैले भने त तपाईँलाई होइन, जस्तो एउटा कमाइ कति हुन्छ नेपाली कलाकारको होइन, त्यो पहिला सोच्ने कुरो होइन, कति कमाउँछ।
त्यो सोच्ने कुरो। अनि
तपाईँले भन्नु भने स्क्रिप्ट राइटरले 6 महिनामा एउटा स्क्रिप्ट लेख्छ, स्क्रिप्ट अनुसारको उसले कति पैसा पाउँछ, त्यो भनेको उसको 6 महिनाको स्यालेरी हुन्छ।
6 महिना
एउटा कलाकारको पनि त्यही छ अवस्था, तर उसले आफूलाई मेन्टेन कसरी गर्ने हुन्छ नि।
अनि अनि
अब तपाईँ अलिकति राम्रै ठाउँमा जानु पऱ्यो खानालाई, राम्रै कपडा सपिङ गर्ने ठाउँ पनि राम्रै चाहियो, एउटा स्टारडस्ट मेन्टेन गर्नु पऱ्यो, स्टारडम त चाहियो नि, त्यो मेन्टेन गर्दा गर्दा खर्चले धान्छ।
म तपाईँलाई एउटा फ्याक्ट भन्छु, धान्दैन, धेरै गाह्रो छ र धेरै कलाकार साथीहरू त्यो चिजमा फस्छन्। म चाहिँ त्यही भन्छु है, तिमीहरू सबै मभन्दा राम्रो एक्टिङ गर्छौ, राम्रो डान्स गर्छौ, सबै चिज, तर एउटा चिज चाहिँ मबाट सिक्यो कि सिम्पल भन्दै कुरै सकियो कि लफडै खत्तम छ त्यहाँ।
यतिखेर भने हामी एउटा राउन्डमा जान्छौँ, ऱ्यापिड फायर राउन्ड। रमाइलो क्वेसनहरू सोध्छौँ हामी तपाईँलाई।
हजुर,
So let's move on to our next round and this is rapid fire.
New Look BB क्रिमका 8 विशेषताहरू। बनाउँछ तपाईलाई गोरो, अनुहार बनाउँछ रिङ्कल फ्री, दिन्छ इभन स्किन टोन, घामबाट बचाउँछ तपाईको त्वचालाई, राख्छ तपाईलाई यङ, फ्रेश र glowing. New Look BB cream for my perfect look.
This is so cool, I'ma take a picture. All you gotta do is blink. Turn that frown upside down. All you gotta do is blink. Smiling happy faces, chilling in places. All you gotta do is blink. Look what I found hanging around. All you gotta do is blink. Oh, wink.
Presenting the new Panasonic Eluga S with high definition blink play that clicks selfies with a blink.
All you gotta do is Panasonic.
Let's blink play.
वेल, ऱ्यापिड फायर राउन्डमा छौँ यति बेला हामी र हामीसँग आज यस नेपाली चलचित्र उद्योगका चर्चित नायक निखिल उप्रेती हुनुहुन्छ। सो रेडी हुनुहुन्छ?
एकदमै रेडी।
दुईवटा मध्ये एउटा चुज गर्नु होला है त। लभ म्यारेज कि arrange marriage?
Love marriage.
Summer कि विन्टर सिजन?
अब यो चाहिँ अब यस्तो चिजमा चाहिँ दुइटैको आफ्नो ब्युटी छ, दुइटै सिजन मलाई मनपर्छ।
बियर कि भोड्का
बियर
लिनुहुन्छ कहिले?
समटाइम्स म सफ्ट नै लिने गर्छु, हार्ड चाहिँ
राइट, ओके। एक्टिङ कि डिरेक्सन?
डिरेक्सन हो।
डान्सिङ कि फाइटिङ?
डान्स डान्स।
डान्सिङ।
अब चाहिँ म एकदम डान्सको लागि चाहिँ नि साँच्ची नै म अहिले आएर चाहिँ, मलाई पहिला त्यो थिएन, अहिले आएर चाहिँ म झन् अर्को फायर हो कि म डान्स भन्ने प्र्याक्टिस सबैमा गर्न मन लागिरहेको छ क्या,
राइट, सो यो भने मैले यसलाई ओके, भैरवमा तपाईँको एउटा डान्स बडो मजाको थियो, त्यो चौकीभित्रको डान्स,
त्यो भनेर फुर्केरै अहिले म प्र्याक्टिस गरिरहेको छु।
र त्यो डान्सिङमा पनि निखारता ल्याउने प्रयासमा हुनुहुन्छ।
हजुर,
नेपाल चलचित्र उद्योगको विडम्बना हो, राजेश हमालको डान्स पनि बवालै थियो, बवाल के मानेमा थियो तपाईँले बुझिसक्नु भएको छ। भुवन केसीको डान्स, त्यसमा निखिल उप्रेती जोडिनुहुन्छ
होइन यो पनि बजेट धेरै जान्छ, किनभने रिहर्सल बाहिर गएर रिहर्सल गर्छन्, हामीसँग खोइ रिहर्सल हल चाहियो, त्यहाँ टाइम चाहियो, त्यो चिज चाहियो, धेरै छ। अब सिधै ग्राउन्डमा त्यो हिसाबले त धेरै भयो त्यो।
सिधै सिधै ग्राउन्डमा होइन? पक्कै पनि। निखिल उप्रेती कि विराज भट्ट?
विराज भट्ट
अनुसाह कि निशा अधिकारी? पछिल्लो समयको तपाईँको चलचित्रका दुई नायिका है फेरि,
ओहो, मेरो दुइटै को आर्टिस्टहरू हुन्, दुइटै बहुत प्यारो छन्।
कोसँग काम गर्न मजा आएको थियो तपाईँलाई? लुटेर आयो कि भैरव भनिदिनुहोस् न, हामी बुझ्छौँ।
होइन, निशासँग त मेरो बहुत राम्रो दोस्ती छ, हाम्रो गफ मिल्छ, हामी भयङ्कर फिलोसफीको गफ गर्छौँ।
तपाईँसँग डेब्यु गर्नुभएको थियो नि त मिसन पैसामा होइन?
हो हो हो,
त्यो भएर निशा अधिकारी हामी बुझौँ सर।
तर अनु पनि हो है, अनु पनि राम्रो साथी हो।
ओके, सो बिहान उठ्दाखेरि चाहिँ तपाईँ सुत्दाखेरि निखिल उप्रेती गुड होइन, बिहान उठ्दाखेरि चाहिँ मैले तलको नाम लिएको मध्ये कोही बन्नुभयो भने तपाईँको फर्स्ट रियाक्सन के हुन्छ है त? ऐनामा हेर्नुभयो जब होइन, राजेश हमाल हुनुभयो भने बिहान उठ्दा के गर्नुहुन्छ?
म त टल्ल पर्नु भए के हुनु ला भयो अब भनेर।
बाबुराम भट्टराई
त्यो हुने हो भने चाहिँ मैले लिएको एजुकेसन र मैले जुन स्कुलिङ र जुन चिज जाने नि त्यो नेसनको कन्स्ट्रक्सनमा लगाउँथेँ क्या।
डेफिनेटली। करिश्मा मानन्धर,
करिश्माजी भइदिया भए अझ राम्ररी भएर फिल्म खेल्थेँ।
नयाँ विनोद मानन्धर खोज्ने हो कि? भुवन केसी.
भुवनजी भए त फेरि एउटा अर्को हिट दिने कोसिसमा लाग्थ्यो पिक्चर।
Alright, so Harivansh Acharya final.
उहाँ भए त नयाँ कन्सेप्टमै बस्थ्यो होला, उहाँहरू कति राम्रो राम्रो कन्सेप्टहरू बनाउनुहुन्छ होइन, जुन अवेरनेसको लागि सायद त्यसमा यो चिजमा म नि इन्जोय गर्ने भयो हुनाले त्यसमा मस्त आनन्द लिएर रिसर्च गर्थेँ होला सायद।
Definitely. एउटा शब्दमा डिफाइन गर्नु होला है त, लभ,
आत्माको खोजी,
लाइफ,
अनुभवको लागि पाइएको सुवर्ण मौका,
म्यारेज विवाह,
अब यसलाई अन्डरस्ट्यान्डिङ,
सेक्स,
प्रकृतिले दिएको सबभन्दा मिठो प्रसाद,
फिल्म,
पर्दामा देखाइने सपना
म्युजिक,
जसमा परमात्माको आवाज फिल हुन्छ,
final politics.
Literally dirty game.
Alright, so male एक्टरहरूको नाम लिन्छु, तपाईँ उहाँहरूको एक्टिङको हिसाबले चाहिँ ऱ्याङ्किङ गरिदिनु होला है त, तपाईँलाई कस्तो लाग्छ? विराज भट्ट, आर्यन सिगदेल, सुशील छेत्री, निखिल उप्रेती, दिलीप रायमाझी। 1 देखि 5 सम्म तपाईँले एक्टिङको हिसाबले राख्नु पर्दाखेरि 1, 2 मा
दिलीप रायमाझी टुमा दिलीप पछाडि I think मैले बिर्सेँ,
सुशील, निखिल, आर्यन, विराज।
अनि त्यस पछाडि आर्यन राम्रो गर्छ, अनि विराज, अनि को बच्यो होला, ए मैले बिर्सेँ, अब सुशील पनि आउँछ माथि, बहुत राम्रो एकदम मिल्ने साथी र राम्रो एक्टर हो पनि।
सुशील र निखिल।
अनि म त यहाँ नराखे भने हुन्थ्यो, त्यही पनि लास्टमा त म पर्छु नै।
राइट, सो सबैजनाले आफ्नो नाम लास्टमा राख्नुहुन्छ। सो फिमेल एक्ट्रेसहरूको नाम है त, निशा अधिकारी, रेखा थापा, सञ्चिता लुइटेल, अरुणिमा लम्साल, प्रियङ्का कार्की, एक्टिङको हिसाबले
ओहो, यो चाहिँ अब अलिकति गाह्रो भयो, अब सकि नसकी नायकहरूको त भनिदिइहाल्ने, रिसाए पनि ल रिसाए हेलो हा के हो ब्रो भन्यो भने चल्छ होइन।
होइन, उहाँहरू पनि फर्किनुहुन्छ, झन् केटीलाई फकाउन सजिलो छ केटामा
उहाँहरूसँग फेरि अप्ठ्यारो लाग्छ, सबै ट्यालेन्ट छन् र
तैपनि
अब ऱ्याङ्किङ गर्नलाई अलिकति
निशा, रेखा, सञ्चिता, अरुणिमा, प्रियङ्का।
गाह्रै हुन्छ त्यसरी चाहिँ गर्नलाई।
ल यो मध्ये फेभरेट चाहिँ भनिदिनुहोस् न त तपाईँको एउटा पाँचजना मध्ये एक्टिङको हिसाबले तपाईँसँग काम गरेको अनुभव छ।
सबै प्रिय हो। म यस्तो हुँदो रहेछ ल निखिल दाइले त मलाई चाहिँ प्रिय, म चाहिँ परिन भन्ने जस्तो त्यो अलिकति अप्ठ्यारो लाग्दो रहेछ कि, त्यही भएर होइन।
ल ठिक छ, हामी छानिदिन्छौँ। राइट, त्यो सञ्चिता लुइटेललाई छानिदिउँ न त, तपाईँको धर्मपत्नी पनि हुनुहुन्न 6 वर्ष अगाडि होइन।
ऊ त त्यसै नै छानिएकै हो नि।
अब ग्रेड गर्नु होला, तपाईँ जुन सेक्टरमा हुनुहुन्छ तपाईँले आफूले आफूलाई नम्बर दिनुभयो पऱ्यो भने चाहिँ 10मा कति नम्बर दिनुहुन्छ है त? एक्टरको रूपमा कति दिनुहुन्छ? 10 आउट अफ 10मा।
मलाई एज एन एक्टर एक्टिङमा त सबभन्दा बकवास एक्टिङ भएको भनेर त मलाई त ब्रान्डै बनाइदिएको छ नि।
या 10मा कति दिनुहुन्छ?
मैले दिनुपर्दा कति 1-2 होला।
राइट, सो डिरेक्टर
डिरेक्टरमा चाहिँ म त्यति पछाडि पर्न चाहन्न है, होइन।
कति कति 10मा नम्बर दिनु म बुझ्छु।
तैपनि म अरूको अगाडि चाहिँ म जान नि चाहन्न, तर अलिकति चाहिँ उठ्ने कोसिस गर्छु, किनभने मेरो फिल्ड मेरो इन्ट्रेस्ट भयो हुनाले होइन।
Definitely.
त्यसमा चाहिँ अब दिन्छु 4 जति, 40%।
Right, so fighter,
फाइटरमा नि मेरो सोच र भइरहेको हिसाबले त अलमोस्ट 40% नै हो।
डान्सर,
हामी त्यो त 5तिर आइहाल्यो नि फेरि।
right, as a brother कति दिनुहुन्छ आफूले आफूलाई? दाजुभाइको अगाडि निखिल उप्रेती कस्तो दाजुभाइ हो त?
10मा 10 नै दिन्छु है म।
So father, as a father
As a father मैले मार्क दिने टाइमै पाएको छैन, किनभने कामको व्यस्तताले मैले त्यति राम्रो फादर हुन सकिरहेको छैन।
छुट्याउनु भएको छैन समय। 0 1 मार्क गर्नु न 10मा।
ए फादरको ठाउँमा त एकदम म एकदम कममा छु, त्यो चाहिँ मलाई पनि फिल छ। 1%।
Right, so husband, as a husband.
Husband भन्दा पनि त्योभन्दा नि ठुलो राम्रो प्रेमी हो, प्रेम गर्छु, माया गर्छु।
Right, so son, as a son छोराको रूपमा कस्तो हो निखिल उप्रेती?
छोराको रूपमा अब कान्छो छोरो आमा बुवाहरूले नि खुब माया गर्नुभयो, लाड प्यारमा हुर्क्या हो, र मैले त्यति चित्त पनि दुखा छैन आमा बुवाहरूको, उहाँलाई पनि थाहा छ।
भनेपछि यसमा मार्क बढ्छ 10मा।
अनि तैपनि म छोरो भएर जुन सेवाको अवसर उहाँहरूको लागि पनि मैले त्यति पाएको छैन, किनभने सुरुदेखि नै बाहिरको बाहिरै, कामको काम, कामको काम भए हुनाले। तर जब भेटिन्छ आमा बुवाहरू भन्छन् त धेरै टाइम पछाडि भेट्यो भने उस्तै नै भेटिन्छस् भन्ने हुनाले म चाहिँ ढुक्क छु। त्यसले गर्दा सायद म राम्रै छोरो होला।
Right,
यो त उहाँहरूले दिनुपर्ने मार्क हो, मैले दिनुपर्दाखेरि त लेसमै झर्छु।
definitely. ओके, सो एक दुईवटा क्वेसन रमाइलो क्वेसन रहेको छ होइन। नेपाल चलचित्र उद्योगमा राम्रो अभिनय गर्ने नायक को जस्तो लाग्छ तपाईँलाई?
नायकको उसमा त दिलीप रायमाझी हो,
नायिका चाहिँ राम्रो अभिनय गर्ने?
नायिकामा त प्रायः सबै राम्रै नै गर्छन्।
सबैजना नायिकाकोमा अलिकति प्रब्लम है।
होइन होइन, राम्रो छन्, राम्रो छन्।
ओके, नराम्रो अभिनय गर्ने नायक चाहिँ?
निखिल उप्रेती त्यो त ट्यागै छ, मैले भनिहालेँ।
नराम्रो अभिनय गर्ने नायिका चाहिँ?
त्यो त भन्नु हुँदैन, अरूलाई कसरी भन्ने त्यो।
घमण्डी नायक चाहिँ नेपाल चलचित्र उद्योगको?
त्यो पनि होइन, घमण्ड त यस्तो हो, सामनेवाला घमण्ड छ भने आफू पनि जति घमण्डले बस्यो त्यो त्यति घमण्डले लाग्ने हो। म कसैको अगाडि त्यति घमण्डले नपुग्यो हुनाले सबै ठिकै लाग्छ,
घमण्डी नायिका चाहिँ कोही छैन।
सबै ठिक छ। मेरो अगाडि त कसैले पनि घमण्ड गरेन कि, सबैसँग राम्रो छ।
ठिक छ, तपाईँले इन्डस्ट्रीलाई बचाउनु भयो है, आफू पनि बच्नु भयो, भोलि गएर उहाँहरूसँग सङ्गत गर्नुपर्छ। ओके, सो हामीले चाहिँ अब निखिल उप्रेती स्टार हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको, तपाईँलाई चाहिँ आम दर्शकले के सोच्नुहुन्छ, उहाँहरूले के म्यासेज दिनुभएको थियो एकचोटि हेर्छौँ हामी स्क्रिनमा र तपाईँलाई पनि देखाउँछौँ के सोच्नुहुन्छ आम दर्शक नायक निखिल उप्रेतीको बारेमा। एकचोटि हेर्छौँ हामी टेलिभिजन स्क्रिनमा।
निखिल सर होइन, हजुरको एक्टिङ हामीलाई एकदम मनपर्छ। अझै यस्तै गर्दै जानु, लुटेरा, भैरव त्यस्तो फिल्महरू अझ बनाउँदै जानु। त्यही हो, नेपाली इन्डस्ट्री फिल्म इन्डस्ट्रीलाई अझै इम्प्रुभ गर्दै जानु, त्यही हो।
5 इयर्सपछि कमब्याक गर्नुभएको थियो र भैरव मलाई एकदमै राम्रो लाग्यो उहाँको एक्टिङ त्यसमा, र अगाडि यो अरू फिल्ममा नि यस्तै राम्रो होला भन्ने आशा गर्दछौँ।
5 वर्षपछि फेरि ब्याक भएर पनि सबै दर्शकको मन जित्न सक्नुभयो। फेरि पनि उहाँको यस्तै हामीले हेर्न पाऊँ होइन। उहाँले ढिलो समय आएर पनि हामी सबै दर्शकले राम्रोसँग राम्रो टेलिभिजन जुन ल्याएर दिनुभएको छ, खुसी लागेको छ। फेरि पनि आउँदै गर्नु, हामीले हेर्न पाऊँ।
हजुर, निखिल उप्रेती चाहिँ एउटा नेपालको एक्सन स्टार हुनुहुन्छ। उहाँको चाहिँ फिल्म चाहिँ एक्सनले नै हिट हुन्छ धेरै जसो। पहिला चाहिँ यस चर्चामा आउनुभएको थियो, बिचमा फेरि 5 वर्ष चाहिँ उहाँ हराउनु भएको थियो, फेरि अहिले भैरवको रूपमा फर्किनु भएको छ। पिक्चर एकदम राम्रो छ, सबैलाई हेर्नुहोस् भन्न चाहन्छु। र निखिल उप्रेती सरलाई पनि के भन्न चाहन्छु भने उहाँ एक नायक त हुनुहुन्छ, फेरि सुपरस्टार भइकन महानायक हुनका लागि एक्सन स्टारमा चाहिँ लागेर चाहिँ उहाँलाई चाहिँ प्रगति गर्न चाहन्छु भन्न चाहन्छु।
ठिकै छ उहाँको एक्टिङ होइन, अब एक्सनमा त उहाँ अब खतरै हो। त्यो त अब धेरै एक्टिङमा अब सुधार्नुपर्ने कुराहरू छ, अब यस्तो छ।
निखिल चाहिँ राम्रो लाग्छ होइन, उहाँको चाहिँ उडेको एक्सनहरू चाहिँ मनपर्छ मलाई होइन। उहाँको सबसे मेरो बेस्ट त्यो फिल्म चाहिँ हामी तिन भाइ थियो।
वेल, टेलिभिजन स्क्रिनमा हेरिसकेका छौँ, आम दर्शक के सोच्नुहुन्छ नायक निखिल उप्रेतीको बारेमा भनेर। सो निखिलजी, हेऱ्यौँ स्क्रिनमा, तपाईँले पनि रेस्पोन्स हेरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ? रेस्पोन्स राम्रो छ, अझ नयाँ फिल्महरू चाहियो यस्तै जुन प्रकारको दिनुभएको छ।
हो नै हो नै, त्यो र मलाई फिल पनि छ, त्यो उत्तरदायित्व मैले बोक्नै पर्ने हुन्छ र म निरन्तर लागिरहेको छु नेपाली चलचित्रको लागि र हाम्रो दर्शकलाई मनोरञ्जित गराउनको लागि जे जस्तो कोसिस गर्न सकिन्छ यो जीवनमा पुरै कोसिस गरिन्छ। आत्मसात गरिदिनुहोस्।
अब भैरव र लुटेराको सफलता पछाडि पक्कै पनि एक प्रकारको प्रेसर फिल भएको छ, आम दर्शकको एक्सपेक्टेसन पनि हाई भएको छ। अब निखिल उप्रेतीको फिल्म हेर्नै पर्छ, किनकि उहाँले राम्रो चलचित्र दिनुहुन्छ भन्ने एउटा आम जनता हामीले बुझ्न जाँदाखेरि पनि जुन अहिले बाइक देखायौँ उहाँहरूसँग बुझ्दाखेरि पनि अब निखिल उप्रेतीको फिल्म राम्रो हुन्छ भन्ने उहाँहरूमा ट्याग बसिसक्यो क्या।
हजुर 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 हजुर।
अब प्रेसराइज त फिल भएको होला। नयाँ नयाँ चलचित्र कहिलेसम्म आउँछ तपाईँ?
मेरो आउँछ, यो बन्दले गर्दा हामीले सुटिङ गर्न सकेनौँ। हाम्रो स्क्रिप्टको कामहरू, प्रोजेक्टको कामहरू चाहिँ हामीहरू लागि नै रहेछौँ र त्यसमा मेरो दुई किसिमको हुन्छ, एउटा मैले मार्केटको लागि गर्ने र एउटा म आफैले निर्माण र आफैले डिरेक्सन गर्ने, त्यो दुई किसिमको मुभीहरू हुन्छन् र त्यसको लागि हामी सिरियस छौँ। अझ राम्रो कसरी मन जित्ने, किनभने हामीलाई पनि त हाम्रो देशमा हाम्रै पिक्चरको बजार होस् भन्ने चाहना छ।
डेफिनेटली। सो अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ स्क्रिनमा तपाईँलाई हेरिराख्नुहुने सम्पूर्ण तपाईँको फ्यान, तपाईँको फलोवर्स, तपाईँको दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले सधैँभरि भनिरहेको कुरा हो, म सधैँ एउटै कुरा भन्न चाहन्छु, हामी नेपालीको नेपाली नै चलचित्र, हामी नेपालीको नेपाली नै कलाकार। आत्मसात गरौँ, विश्व बजारमा हामी चाँडै आफ्नो पोजिसन बनाउन सक्छौँ। साथ दिनुहोस्।
पक्कै पनि व्यस्त हुनुहुन्थ्यो, यस्तो व्यस्त समय अब लुटेराको प्रमोसनमा पनि हुनुहुन्छ होइन, राम्रो चलचित्र चलिरहेको छ, यस्तै चलचित्र अझ दिँदै जानुहोस्। यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you, thank you very much.
Nikhil Upreti, उहाँको नाम नै उहाँको परिचय भइसकेको छ। खासै मैले उहाँको नाममा अरू धेरै वर्णन गर्नुपर्ने आवश्यकता पनि छैन। पक्कै पनि नेपाली चलचित्र हेर्नुपर्छ, नेपाली चलचित्रलाई माया गर्नुपर्छ। नेपाली भएको कुरा फेसबुक सोसियल नेटवर्कमा मात्र होइन, व्यवहारमा पनि देखाउनुहोस् भन्दै आजको कार्यक्रम लाइमलाइटबाट यो सागर बिदा माग्छ। अर्को हप्ता फेरि पनि नयाँ अतिथिको साथमा आउनेछु। त्यतिन्जेलसम्मको लागि एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
With high definition Blink Play that clicks selfies with a blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.
This is so cool, I'ma take a picture. All you gotta do is blink. Turn that frown upside down. All you gotta do is blink. Smiling happy faces, chilling in places. All you gotta do is blink. Look what I found hanging around. All you gotta do is blink. Oh, wink.
Presenting the new Panasonic Eluga S with high definition Blink Play that clicks selfies with a blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.